नमस्ते साथीहरू, यो भिडियोमा एन्ड्रोसियम कभर गर्छु, ठिक छ। र लास्टमा फर्स्टमा त मर्फोलोजी र लास्टमा डिफरेन्ट फ्यामिलीको एन्ड्रोसियमको भेरिएसन के छ। ओके, यहाँ छ इन्सर्टेड छ नि, यहाँ इन्सर्टेड के भन्दैछ, not extending beyond the petals, मतलब पेटल भन्दा सानो हुन्छ छ नि। यहाँ इन्सर्टेड स्टामेन, यस्तोलाई इन्सर्टेड स्टामेन भनेको हो। एक्सर्टेड स्टामेन के हो, एक्सटेन्डिङ बियोन्ड the petals छ नि, पेटल भन्दा बाहिर छ, एक्सर्टेड भयो। एपी मिन्स अपन फाइलस छ नि, त्यही पेरियन्थ, फाइलस मतलब पेरियन्थ के। Filament of stamens united with perianth but anthers remains free. Anther free छ तर फिलामेन्ट पेरियन्थसँग युनाइटेड छ। के छ, युनाइटेड छ। के छ यहाँ छ नि, यो हो पेरियन्थ। पेरियन्थ भने के, undifferentiated calyx and corolla, that is perianth. Okay, त यो एन्थर फ्री छ तर filament is fused upon perianth, epiphyllous भयो। एपिपेटालस के हो, Fused filaments of stamen united, त्यही फ्युज्ड विथ पेटल्स, पेटल्ससँग फ्युज गरेको छ यहाँ छ नि एपिपेटालस अपन पेटल, यो पेटल हो कि नै, ठिक छ। र पेटलमा यो फ्युज्ड भएको छ एन्थर, that is epipetalous. अब यहाँ छ जिन एन्ड्रस छ नि, जिन नामै छ जिन एन्ड्रस। अब जिन थाहा छ गाइनोसियम, त के हो यहाँ, स्टामेन कार्पेलसँग फ्युज छ, युनाइटेड छ, that is gynandrous. Here is the gynandrous, clear छ। मोनोएडल्फस के भन्दैछ यहाँ, नामै छ मोनो, एउटा एडल्फस मिन्स ग्रुप हुन्छ कि हुन्छ नि, गुच्छा, group. Okay, filament of all stamens fused to form a single tube like structures and anthers remain free छ नि। यहाँ कहाँ गयो, यहाँ छ नि मोनोएडल्फस, यो वान बन्डलमा छ कि यहाँ चाइना रोजमा हुन्छ यस्तो, बुझ्नुभयो नि। मतलब एन्थर फ्री छ, एन्थर फ्री छ तर यहाँ के छ, फिलामेन्ट एक ठाउँमा सबै फ्युज छ। ओके, अब यहाँ छ के डायाडल्फस, डाया मिन्स दुईटा बन्डलमा। ओके, टु बन्डलमा यहाँ फ्युज छ र फिलामेन्ट के भन्छ एन्थर फ्री छ। यस, पोलिएडल्फस के छ यहाँ, अब धेरै यहाँ बन्डल छ, कति न कति बन्डल छ यहाँ, ल धेरै बन्डल छ, पोलिएडल्फस। ओके, अब यहाँ छ सिन एन्ड्रस, नामै छ सिन, मतलब कि फ्युज छ कि एन्ड्रस त्यही एन्थर एन्ड्रोसियम हो कि नै, त सिन एन्ड्रस अब यहाँ सबै फ्युज छ के, fused anther and filament. Yes, here is the synandrous, this is the synandrous. Anther पनि फ्युज्ड, फिलामेन्ट पनि फ्युज्ड, त सिन एन्ड्रस। ओके, अब सिनजेनिसियस के छ यहाँ, सिन छ फ्युज्ड जेनिसियस हैन, जेनिसियस के भन्छ, फ्युज्ड एन्थर तर फ्री फिलामेन्ट। ओके, हेर्नु साथीहरू, सिनजेनिसियस, सिनजेनिसियस हैन, सिनजेनिसियस। अब यहाँ के छ, एन्थर फ्युज छ के, एन्थर फ्युज छ तर filament is free, free filament, that is what syngenesious. Okay साथीहरू, यो मोर्फोलोजी भयो हैन, याद गर्नुपर्ने हुन्छ यो टर्म्सहरू, अनि राम्रो हुन्छ। अब यहाँ छ टेट्राडाइनामस, 6 भनेको 6 हो। यस, चारवटा लङ छ, दुईटा सर्ट छ, यहाँ छ के टेट्राडाइनामस, चारवटा लङ छ नि, एउटा दुईटा तिनवटा छ, चारवटा लङ छ, दुईटा सर्ट छ, र जुन लङ छ त्यो भित्र छ, जुन सर्ट छ त्यो बाहिर छ। हो, यो कुरा ध्यान दिनु पर्यो यहाँ। टेट्राडाइनामस स्टामन्स, ओके न क्लियर छ। टेट्राडाइनामस भनेको त्यही 6 र चारवटा लङ छ त्यो भित्रपट्टि छ र दुईटा सर्ट छ बाहिर छ। यस, क्लियर। अब यहाँ के छ, डायाडाइनामस, त्यहीँ अब दुईटा छ, यहाँ चारवटा छ, यहाँ दुईटा डायमस, दुईटा डायाडाइनामस हैन, त टु सर्ट टु लङ छ, होइन दुईटामा छ नि, दुईटा सर्ट छ, यो त लङ भयो, चल ठिक छ, दुईटा लङ दुईटा सर्ट, तर यहाँ अपोजिट छ के, दुईटा जुन सर्ट छ नि त्यो भित्र छ र दुईटा जुन ठुलो छ त्यो बाहिर छ। यस छ नि, यहाँ अपोजिट छ नि, ठुलो वाला भित्र ठुलो वाला बाहिर। यस, त डायडाइनामस स्टामेन्स यस्तो हुन्छ, टेट्राडाइनामस स्टामेन यस्तो हुन्छ। ओके, अब साथीहरू, अब एन्थरको फिक्सेसनको हिसाबले के के टर्म छ यहाँ हैन, यहाँ छ बेसी फिक्स्ड, अब बेसमा फिक्स छ त basi fixed, filament attach to the base of anther, here it is.
छ नि यहाँ बेसमा। एन्थर त यो हो, बेस यहाँ छ, टिप यहाँ छ, तर बेसमा एट्याच भएको छ। It is what? Basifixed. Okay, अब यहाँ छ डोर्सी फिक्स्ड। डोर्सी फिक्स्ड के भन्दैछ यहाँ? Filament attach to the dorsal side of anther छ नि यहाँ, बेसी फिक्स्ड के हो? डोर्सी फिक्स्ड, डोर्सल साइड के? डोर्सल साइड, डोर्सल साइड भनेको अब यहाँ साथीहरू डोर्सल साइड यहाँ अब बोटनीमा ब्याक साइडमा भन्छ के, डोर्सल साइड भनेको ब्याक साइड भन्छ बोटनीमा, बुझ्नुभयो नि? त मान्छेको फेस कहाँ हुन्छ? यो फेस भयो, यो फ्रन्ट साइड, यो ब्याक साइड हो कि नै? यदि मान्छे यसरी बसिरहेछ भने फेस यहाँ छ भने ब्याक पनि यो साइड छ भने के भयो? त्यो ब्याक भयो, यो फ्रन्ट भयो हो। त बोटनीमा ब्याक भनेको डोर्सल साइड छ नि, यहाँ छ नि ब्याक साइड अफ एन्थर, अनि dorsal side of anther, डोर्सिफिक्समा dorsal side of anther होइन, लगभग मिडिलमा हुन्छ कि, लगभग मिडिलमा हुन्छ। अब यहाँ छ भर्साटाइल, के भन्दैछ? Filament attached to the dorsal side of anther, ठिकै छ, यस, यहाँ डोर्सल देखिरहेछ, देखिरहेछ नि, ओके। इन वान पोइन्ट मतलब बिचमा डोर्सल देखिरहेछ, देखिरहेको छैन न, यो त दुईवटा उल्टा छ यसरी, ठिक छ नि। के भन्दैछ यहाँ? Filament attach to the dorsal side, त्यही ब्याक इन वान पोइन्ट के, वान पोइन्टमा मतलब लगभग मिडलमा हुन्छ। र भर्साटाइलमा त यति याद राख्नुहोस् कि यो जुन एट्याचमेन्ट हुन्छ नि त्यो बिचमा हुन्छ, मिडलमा हुन्छ र फ्रिली स्विङ गर्छ, फ्रिली मोसन गर्छ के, पर्मिटिङ अ फ्री मोसन हो कि नै हो। त फ्री मोसन गर्छ भर्साटाइलमा, डोर्सिफिक्समा गर्दैन। ओके, अब यहाँ चाहिँ एडेन्टेड के छ यहाँ? Filament run up the whole length of anther from the base to apex छ नि, यहाँ बेसदेखि स्टार्ट हुँदैछ टुप्पोसम्म जाँदैछ, के भयो? एडेन्टेड भयो नि, एडेन्टेड, यस। त basifixed, edentate, dorsifixed, versatile is clear. Okay, अब साथीहरू अर्को पार्ट हैन, सबै कुरा भयो नि, एन्थरको एट्याचमेन्ट कसरी हुन्छ, it is clear, yes. अब साथीहरू एन्थरको पार्ट्स हैन, यो फ्यामिलीमा लेख्नुपर्ने हुन्छ हो, त्यो यहाँ छ, कुन कुन टर्मिनोलोजी लेख्ने त्यो चाहिँ यहाँ छ। कनेक्टिभ भनेको के हो? Filament between two anther lobes or theca. ओहो हो, यहाँ छ के थिका, यो थिका हो के, यो थिका हो के, थिका, यो थिका हो, यसरी थिका भन्छ के यसलाई, बुझ्नुभयो नि हो। त यो थिका हो, यो त सबै थिका हो। त यहाँ जुन एट्याचमेन्ट भन्छ नि, point of attachment of filament to the anther, that is what? Connective, connective, that is connective. Okay, अब यहाँ छ लोक्युल, के भन्दैछ यहाँ? Compartment of anther. ओहो हो साथीहरू हेर्नुहोस् त यहाँ कतिवटा कम्पार्टमेन्ट छ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा हो। त्यो के भयो? कम्पार्टमेन्ट भयो के, कम्पार्टमेन्ट रुम छ त्यहाँ, that is locule. Okay, अब पोलेन ग्रेन, यो जुन लोक्युल छ, यो लोक्युल छ, यसलाई के भन्छ? यो लोक्युलमा के हुन्छ? के भन्छ? लोक्युलमा के हुन्छ हैन? मेल स्पोरान्जियम भन्छ। र मेल स्पोरान्जियममा छ नि यहाँ पोलेन स्याक भन्छ, र पोलेन स्याकभित्र के भन्छ? पोलेन ग्रेन भन्छ हैन, सेल डिभिजनबाट। यस, त ठिक छ, लोक्युल भनेको कम्पार्टमेन्ट हो र पोलेन स्याक भनेको त्यो कम्पार्टमेन्टमा मेल स्पोरान्जियम हुन्छ, त्यो घर हुन्छ, त्यो घरमा सेल डिभिजन भएर पोलेन ग्रेन बन्छ। ठिक छ। अब थिका भनेको त्यही, अब यो हाफ लोब यो भयो, यो हाफ लोब यो भयो, त के भयो? थिका भयो नि। यस, अब यहाँ के छ? मोनोथिकस, एउटा थिका, थिका भनेको के हो? हाफ, मोनो हाफ, मोनोथिकस न, मोनोथिकस। अब यस्तो छ के साथीहरू, मोनोथिकस यसरी हुन्छ के, यसरी यसरी हुन्छ क्या मोनोथिकस, यसरी हुन्छ मोनोथिकस छ नि, एउटा थिका छ नि, एउटा थिका छ नि, एउटा थिका छ नि, हो। त्यो के हो त? मोनोथिकस भयो के हो। Anther with two locule, this is the locule 1 and 2, this is the two locule. Okay, अब डाइथिकस छ के, अब डाइथिकसमा कस्तो हुन्छ थाहा छ? यस्तो हुन्छ कि यस्तो हुन्छ? यस, ठिक छ। र एउटा हुन्छ के, एउटा थिका यो, एउटा थिका यो हुन्छ नि, डाइथिकस भयो नि। यस, एन्थर विथ फोर लोक्युल छ नि यहाँ, एउटा दुईटा तिनटा चारटा, यहाँ दुईटा छ, यहाँ दुईटा, यहाँ चारवटा। ओके, त मोनोथिकस बुझ्नुभयो, डाइथिकस बुझ्नुभयो। अब यहाँ छ नि, यहाँ मोनोथिकस एउटा थिका छ नि, यहाँ फ्रन्ट साइड छ, ब्याक साइड होला हैन, यसरी गएको होला नि, यसरी गएको होला, ठिक छ। यहाँ छ नि, यहाँ एउटा यो भयो, एउटा यो भयो छ नि, डिभाइड गरेको। यस, त मोनोथिकस डाइथिकस क्लियर भयो न। ओके, अब साथीहरू यहाँ छ इन्ट्रोज र एक्सट्रोज कुरा। फेस अफ एन्थर त्यही जब हाम्रो ह्युमन बडीमा के हुन्छ, यो फेस हो र हाम्रो यो ब्याक हो, कुनै कुरा यहाँ एट्याच छ भने के भन्ने त ब्याक साइड हो कि नै, ब्याक साइड भन्ने हो। र अगाडिमा एट्याच छ भने फेसको साइडमा, स्टोमकको साइडमा के भन्ने, फ्रन्ट साइड भन्ने। Yes or no, tell me, yes or no, yes. Extrorse भने के, face of anther oriented towards the corolla, एक्सट्रोजतिर के मतलब बाहिर छ के, सराउन्डिङतिर छ, that is what extrorse छ नि यहाँ। This is the face of anther, then this anther is facing towards the corolla, बाहिरपट्टि छ। ओके, अब इन्ट्रोज भनेको कस्तो, face of anther oriented towards the gynoecium, यो त गाइनोसियम हो नि साथीहरू, भन्नुहोस् त, गाइनोसियम हो नि, हो। त फेस यहाँ छ के, जब रिलिज गर्छ भने यसरी रिलिज गर्छ के, अब रिलिज हुन्छ यहाँ यसरी रिलिज हुन्छ के। त एक्सट्रोज र इन्ट्रोज एकदम मस्तले क्लियर भयो न। ओके साथीहरू, यति थियो एन्थरको मोर्फोलोजी। अब यो कुरा हामीहरूलाई फ्यामिलीमा लेख्नुपर्ने हुन्छ। कसरी लेख्ने त यहाँ छ के, 10वटै फ्यामिलीको एकैपल्ट यो भिडियो हेरिसकेपछि एन्थर कम्प्लिट, समस्या हुँदैन के कतै। सबभन्दा पहिला त फ्यामिलीको यहाँ के गर्छु, नामाकरण गर्छु, अनि यहाँ थाहा लाग्छ कुन कुन फ्यामिलीको हो। यो भयो म्याग्नोलेसी, रेनन्कुलेसी हैन, बटरकप फ्यामिली, मल्भेसी के हो, मेलो फ्यामिली, यो के हो, Rosaceae rose family, Lamiaceae mint family, Moraceae mulberry family. Okay हो कि नै त लेमिएसी, मोरेसी। हेर्नु साथीहरू, मिस्टेक भयो नि, मिस्टेक त भयो साथीहरू, बुझ्नुभयो कि नै, कहाँ मिस्टेक भयो भन्नुहोस् न, सोरी फर the mistakes, ठिक छ। ओके, त यहाँ हुन्छ केरियोफाइलेसी। अब आयो के, यो केरियोफाइलेसी भनेको त्यही पिङ्क फ्यामिली, कार्नेसन फ्यामिली। अब आयो के म्याग्नोलेसी, अब यहाँ छ Malvaceae, Rosaceae, Lamiaceae, Moraceae mulberry family, Araceae हैन एरम फ्यामिली, साइप्रेसी त्यही सेज फ्यामिली र अर्किडेसी अर्किड फ्यामिली। यस, त 10वटा फ्यामिली यसरी लिस्ट गरेको छु। ओके, अब साथीहरू यहाँ छ एन्ड्रोसियम हैन, एन्ड्रोसियम छ। अब यहाँ जति तपाईँहरू टर्म्स पढ्नुहुन्छ त्यो सब तपाईँलाई आउँछ, हो कि नै। अब यहाँ एउटा फ्यामिली भएको भए त सिधै याद गर्न सजिलो हुन्थ्यो हैन टर्म्सहरू, तर यहाँ 10वटा फ्यामिली छ। अब 10वटै फ्यामिलीमा कुनै सिमिल्यारिटी छ, कुनै डिफरेन्स छ, हो कि नै? हो, त यो याद गर्नुपर्ने हुन्छ। कसरी याद गर्ने? रिपिटेसनबाट याद हुन्छ साथीहरू, ठिक छ। फर्स्ट टाइम अहिले हेर्दाखेरि गाह्रो लाग्छ, फर्स्ट टाइम पढ्ने, अर्को टाइम पढ्ने, अर्को टाइम पढ्ने, अनि रिमेम्बर गर्ने आफै याद हुन्छ कि। अब छ यहाँ stamen, numerous means many, clear छ। स्पाइरली एरेन्ज भने के? स्पाइरली एरेन्ज भने के? जस्तै वल हुन्छ नि, वल एन्ड्रोसियम गाइनोसियमको त्यो हुन्छ नि, क्यालस कोरोलाको हुन्छ नि वल, त्यसो वल भनेको सर्कल के, रिङ। यदि रिङमा छैन भने, यसरी छ भने के भन्ने यसले, यसरी छ भने के भन्ने यसले? स्पाइरली एरेन्ज्ड। अब एन्थर फ्युज्ड छैन, that is free. Okay, filament कस्तो छ? अब यो त बाहिर कुरा भयो एन्थरको, मतलब स्टामिनको कुरा भयो र ओभरअल। अब यहाँ फिलामेन्टको कुरा हुन्छ, के छ? सर्ट छ। एन्थर कस्तो छ? बेसी फिक्स छ। कस्तो छ? डाइथिकस छ। अनि लङ्गिट्युडनल डेहिसेन्स हुन्छ, मतलब छ नि यहाँ लङ्गिट्युडनल डेहिसेन्स यसरी फुट्छ कि, अनि बाहिर निस्किन्छ पोलिङ ग्रेन। यस। अब यहाँ के छ? इन्फाइनाइट छ। यहाँ त न्युमेरस छ, तर यहाँ इन्फाइनाइटै दिएको छ कि, ल थाहै छैन कति छ। पोलिएन्ड्रस मतलब फ्री छ, त्यही यहाँ फ्री छ नि, यहाँ पनि फ्री छ कि, polyandrous. Okay, spirally arranged on the thalamus. अब थ्यालामस भनेको तपाईँलाई थाहा छ, के थाहा छ? यहाँ जुन यो पेडिसेल, यो के हो? थ्यालामस। यो थ्यालामसबाट सबै यसरी ब्रान्च एरेन्ज भएको हुन्छ, क्यालेक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम। यस। अब यहाँ के छ? फिलामेन्ट लङ छ, यहाँ सर्ट छ, यहाँ तर यहाँ लङ छ, पातलो छ, सिलिन्डर धागो जस्तो। एन्थर डाइथिकस, यहाँ पनि डाइथिकस, यहाँ पनि डाइथिकस, बेसिफिक्स्ड, बेसिफिक्स्ड, क्लियर छ साथीहरू, मतलब कम्प्यारेटिभ स्टडी हुँदैछ। यस। अब यहाँ छ केरियोफाइलेसीमा स्टामेन 10वटा हुन्छ, यहाँ मेनली 10वटा हुन्छ। यहाँ एउटा टर्म छ, नयाँ टर्म छ, अबडिप्लोएस्टेनेमस भनेको के हो? ठिक छ, यहाँ छ के कन्सेप्ट। अब यो त्यो लेख्नु पर्दैन के, यो सिधै यो लेखेपछि पुग्छ इक्जाममा। एरेन्ज इन टु वल्स, ठिक छ, and outer whorl of 5 opposite the petals. ओहो हो, अब साथीहरू यहाँ मानुस पेटल्स हैन, सेपल्स र पेटल्स हैन, 1 2 3 4 5 छ नि, 1 2 3 4 5, यस 5वटा छ। यो भयो के मानुस यो पेटल्स हो न, मान्नुस् यो पेटल्स हो न, ठिक छ। यहाँ के भन्दैछ, यहाँ के भन्दैछ, एरेन्ज इन टु वल्स, ठिक छ। 10वटा जुन छ नि यो 5 के भन्छ दुईटा वलमा, मतलब दुईटा रिङमा एरेन्ज भएको छ, एउटा रिङमा 5, एउटा रिङमा अर्को रिङमा 5। ओके, यहाँ के भन्दैछ, एन्ड जुन बाहिरपट्टिको जुन वल छ नि त्यो वल, त्यो रिङ अफ 5 अपोजिट, त्यो 5वटा त छ थाहा छ हामीलाई, तर त्यो अपोजिट अफ पेटल्स छ कि यो पेटल्स हो भने ठ्याक्कै अपोजिट, यसको सामने सामनेमा, सामने सामनेमा, यो सामने सामने, यो सामने सामने सामनेमा, यसरी मतलब अपोजिट टु पेटल्स भयो कि। अब यहाँ मानुस क्यालेक्स यहाँ छ, अब यहाँ क्यालेक्स यहाँ छ, क्यालेक्स यहाँ छ, क्यालेक्स यहाँ छ, अब यसको अपोजिटमा हुन्छ कि अर्को whorl, inner whorl, that is what opposite of what, calyx, calyx होइन सेपल्स, अपोजिट अफ सेपल्स। त्यही अब यहाँ इनर र आउटर ध्यान दिनु पर्यो हो कि नै? Yes, the outer is opposite to petals and inner is opposite to sepals. Okay, अब साथीहरू फिलामेन्ट यहाँ फ्री छ, पोलिएन्ड्रस भयो। लेन्थ अब यहाँ डिफरेन्ट छ, यहाँ इम्पोर्टेन्ट कुरा आयो नि, यहाँ भेरिङ लेन्थ छ नि। एन्थर्स are तिन डाइथिकस, अब याद गर्नु पर्यो। डोर्सी फिक्स्ड इन्ट्रोज, बुझ्नु मतलब गाइनोसियमतिर अलिक त्यो फेस गर्दैछ। अब यहाँ छ मलबेसी फ्यामिलीको न मेलो फ्यामिली। न्युमेरस स्टामेन, यस ठिकै छ। मोनोएडल्फस छ नि एउटा बन्डलमा, filament fused into a single staminal tube. Okay, एउटा एक्स्ट्रा स्पेसल कुरा आयो नि यहाँ। मोनोथिकस छ यहाँ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि डाइथिकस, तर यहाँ monothecous. Okay, reniform kidney shaped introrse चाहिँ अब फेसिङ टुवार्ड्स the gynoecium. Okay, यहाँ के छ, स्टामेन न्युमेरस छ, अब ठिक छ। Inserted into the on thalamus, ठिक छ, थ्यालामसभित्र यसरी गएको हुन्छ, यसरी यसरी हैन। इन्सर्टेड अन थ्यालामस हाइपोगाइनस, मतलब सुपेरियर ओभेरी यहाँ छ भने यो थ्यालामस हो भने यहाँबाट निस्केको हुन्छ यसरी, केही छैन। हाइपोगाइनस और पेरिगाइनस, ओहो हो हो हो, अब यो ओभेरी हो नि, यसलाई के भन्छ, हाइपेन्थियम पनि भनिन्छ कि, हाइपेन्थियम हो कि नै। पेरिगाइनस मतलब यहाँबाट निस्किन्छ, हाइपेन्थियम यसरीबाट यो यसरी हुन्छ नि, कप सेप्ड हो, यसलाई भन्छ हाइपेन्थियम के, ठिक छ नि। पेरिगाइनस कप, ठिक छ। पेरिगाइनस हाइपोगाइनस मतलब यहाँबाट निस्केको हुन्छ कि, पेरिगाइनस मतलब यहाँबाट निस्किन्छ कि बिचबाट। फिलामेन्ट्स के छ, फ्री छ, फ्री, ओहो हो फ्री, यहाँ पनि फ्री, यहाँ फ्युज छ। हेर्नु साथीहरू कस्तो डिफरेन्स छ कि, फ्री छ, यहाँ free fused free free free, ओहो हो ठिक छ। एन्थर डाइथिकस बेसी फिक्स्ड, अब एन्थर बेसी थाहा छ तपाईँहरूलाई, भन्नु पर्दैन, इन्ट्रोज थाहा भइसक्यो। ओहो, अब लेमिएसी धनियाँ, त्यो मिन्ट हुन्छ नि, मिन्ट होइन, मिन्ट मिन्ट धनियाँ भयो होइन, ठिक छ, मतलब स्मेल दिन्छ क्या, राम्रो स्मेल दिन्छ। त फोर स्टामेन डायाडानामस, दुईटा लङ दुईटा सर्ट होइन, र दुईटा जुन लङ छ नि त्यो बाहिर छ, एपिपेटालस पेटल्समा एट्याच भएको छ, यस। अब साथीहरू यहाँ छ मेल फ्लावर, मोरेसीमा मेल फ्लावर र फिमेल फ्लावर हुन्छ हो कि नै, त्यो फिमेल फ्लावर त गाइनोसियामा कभर गर्छु, तर यहाँ मेल फ्लावर छ। ओके, त पेरियन्थ 4 हुन्छ के, समटाइम्स 5 हुनसक्छ, ती टेपल्स। भल्भेट या कि इम्ब्रिकेट हुनसक्छ, अफन पर्सिस्टेन्ट छ। ओके, मतलब मेल फ्लावरमा यहाँ पेरियन्थ देखिरहेछ। ओके, माथि छ पेरियन्थ, माथि पनि थियो नि पेरियन्थ, हो के छ यहाँ, Characterized by simple undifferentiated perianth, ठिक छ, or tepals or no perianth at all, ठिक छ, हुन पनि सक्छ नहुन पनि सक्छ, यहाँ लेखेको छ, ठिक छ। र यहाँ पनि के भन्छ फ्लावरको पनि पेरियन्थ दिएको छ, मतलब फ्लावरमा यहाँ पनि पेरियन्थ छ, त्यहाँ इन जेनरल थियो, त्यहाँ स्पेसिफाई गरेको छ, यस। त ओके, एन्ड्रोसियम यहाँ 4 छ, रियरली 5 हुन सक्छ। अपोजिट the perianth lobes, त्यहीँ अब ठ्याक्कै पेरियन्थको अपोजिटमा हुन्छ। गाइनोसियम के छ, अब यहाँ मेल फ्लावरमा त गाइनोसियम एब्सेन्ट हुन्छ नि, यस। अब यहाँ कुन छ, एरेसी फ्यामिलीको, त्यही अब मोनोकोट, एरेसी भन्दैछु, तिनवटा हो, यो मोनोकोट फ्यामिली हो। ओके, एरेसी फ्यामिली के छ यहाँ, अब यहाँ पनि त्यस्तै छ के, मेल फ्लावर छ, 4 to 6 filament कस्तो सर्ट छ अर एब्सेन्ट हुनसक्छ, हो किन? एन्थर are बेसी, एन्थर are कस्तो बेसी फिक्स छ, embedded in the spadix tissue. ओहो हो, त्यही कर्कालोमा कोलोकेसिया एस्कलेन्टामा के छ त्यहाँ त यो स्प्याडेक्स यसरी हुन्छ, हो किन साथीहरू? यति सानो हुन्छ नि, यसरी टाँसेको हुन्छ के लाग्छ के त्यो के टाँसेको छ कि के टाँसेको छ, यसरी टाँसेको हुन्छ कि। अब यो टाँसेको छ अनि कसरी त्यहाँ फिलामेन्ट देखिन्छ? फिलामेन्ट हुन्थ्यो भने त ठुलो हुन्थ्यो नि, हो त फिलामेन्ट हुँदैन के। सर्ट छ या एब्सेन्ट छ, बेसी फिक्स छ or embedded in the spadix tissue, clear छ। यहाँबाट ब्र्याक्ट हुन्छ यसरी निस्केको, क्लियर छ। अब यहाँ स्टामेन 1 to 3 छ, कमनली 3 हुनसक्छ, फिलामेन्ट सिलिन्डर छ होइन, एन्थर्स बेसी फिक्स छ, 2 सेल छ, ओके। यो कुराहरू ध्यान दिनु पर्यो, ठ्याक्कै त्यस याद गर्ने। अरू के छ साथीहरू यसमा भन्नुहोस् न, याद त गर्नै पर्छ, त्यही त मेन कुरा हो। स्टामेन्स टिपिकली 1 छ, रियली 2 or 3 हुनसक्छ। Primitive taxa, monoandrous condition, stamens योहरू लेख्नु परेन के, टिपिकली 1 to 3 लेख्ने यसरी। स्टामेन्स फ्युज स्टाइल ठिक छ, स्टिग्मा 4 फर्मिङ गाइनो, यहाँ छ इम्पोर्टेन्ट कुरा। Stamen fuse with style, yes, stamen fuse with style, style भने के हो? गाइनोसियमको पार्ट हो। एन्ड स्टिग्मा फर्मिङ गाइनोस्टियम, मतलब एक किसिमको यो जुन फिलामेन्ट यो छ नि स्टामेन यसरी फ्युज गरेको हुन्छ, यो गाइनोसियम हो नि, त्यसरी फ्युज गरेको हुन्छ कि सबै एन्थरहरू यसरी फ्युज गरेको हुन्छ, यसरी एक किसिमको ट्युब बनाउँछ, that is gynosteum column बनाउँछ। र यहाँ के भन्छ, pollen grains aggregated into the pollinia. अब यहाँ जुन पोलन ग्रेन बन्छ नि त्यो एक आपसमा एग्रिगेट बन्छ कि, एग्रिगेट हुन्छ होइन, ग्रुपमा आउँछ। एट्याच टु the codicil, अब यहाँ बिसिडियम होइन, कोडिकल त यहाँ एउटा स्टलकमा एट्याच हुन्छ कि एउटा। अब साथीहरू इमेजिन गर्नुहोस् के, एउटा पोलिनिया यसरी पोलन ग्रेन आउँदैछ एक नजिकमा, धेरै पोलन ग्रेन, र यहाँ स्टल फर्म गर्दैछ, धेरै आयो पोलन ग्रेन त पोलिनिया भयो, group of pollen grain is pollinia. यहाँ एउटा स्टल बनेको छ नि, एट्याच टु the codicil, त्यो एउटा स्टलकमा एट्याच भएको हुन्छ यसरी स्टलबाट, ठिक छ। एट्याच टु कोडिकल बिसिडियम छ नि यहाँ pollinia. The pollen grains are consolidate, त्यही ग्रुप आउँछ इन्टु अ कम्प्याक्ट वाक्सी मासेसमा त inter pollen transfer with unit. र यो जुन ट्रान्सफर हुन्छ नि unit, that is what pollinarium. Pollen grain pollinia बन्छ र जुन युनिट ट्रान्सफर हुन्छ नि that is pollinarium, consist of the pollinia, ठिक छ। त्यहीँ अब स्टल्क पनि छ, एन्ड के तल छ, एन्ड स्टिकी प्याड, अब जहाँ टाँसिन्छ नि हो त्यहाँ बिसिडियम स्टिकी प्याड पनि हुन्छ। क्लियर भयो नि त्यो। यसरी होला कि यसरी होला कतै होइन, बिसिडियम प्याडलाई कतै एट्याच गर्छ होइन। त्यसरी मतलब यसरी राख्नु पर्यो कि ओर्किडमा pollen grains form pollinia, okay, र पोलिनियामा ट्रान्सफर युनिट के हुन्छ, पोलिनेरियम हुन्छ, र यसमा पोलिनिया त्यही पोलिनिया हुन्छ र स्टल कोडिकल हुन्छ र स्टिकी प्याड हुन्छ, that is बिसिडियम। यो यति लेख्नु पर्यो, बुझ्नुभयो नि साथीहरू हो। र तपाईँको यसरी 10वटै फ्यामिलीको एन्ड्रोसियम अन्तर्गत जति पर्छ नि, एन्थर के भन्छ, एन्थरको part, filament, thecas, pollen grain सबै क्लियर भयो। अर्को भिडियोमा गाइनोसियम कभर गर्नेछु। यस।